दर्शकहरू नमस्कार, म प्रदीप बस्नेत। आज मसँग अतिथि हुनुहुन्छ सुषमा भुजेल आस्था। उहाँ बागमती प्रदेश प्रदेशसभा सदस्य, नेकपा माओवादी केन्द्रबाट हुनुहुन्छ। म उहाँसँग प्रदेश सभा, प्रदेश सरकार त्यति मात्र नभएर अब यो राज्य पुनर्संरचना पछाडि तीन तहका सरकारहरू र ती तीन तहको सरकारले जनतालाई डेलिभरी दिने कुरामा कसरी काम गरिरहेका छन्, जनताका अपेक्षाहरू के छन्, आज युवाहरू बेरोजगार भएर दिनदिनै वैदेशिक श्रमका निम्ति, रोजगारीका निम्ति वा अध्ययनका निम्ति बाहिरिने क्रम बढ्दो छ। औपचारिक अनौपचारिक क्षेत्रमा त्यस्तै समस्याहरू छन्। नेकपा माओवादी केन्द्रको नेतृत्वमा सङ्घदेखि प्रदेशसम्म सरकार बनेका छन्। स्थानीय तह समेत माओवादी केन्द्रले प्रमुख जितेर थुप्रै ठाउँमा सरकार बनेको छ। यो बेलामा पार्टीको उहाँहरूको आन्तरिक चाहिँ अवस्था कस्तो छ, कसरी काम गरिरहनु भएको छ भनेर कुरा गर्नेछु आजका अतिथिसँग। स्वागत छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
प्रदेश सभा बागमती प्रदेश तपाईँकै पार्टीको नेतृत्वको सरकार छ। अहिले जहाँ हामी छौँ काठमाडौँ अथवा यो चाहिँ सङ्घीय राजधानी, सङ्घीय सरकारको नेतृत्व पनि तपाईँकै पार्टीले नेतृत्व गरिरहेको छ। प्रदेश र सँगसँगै स्थानीय तहमा पनि थुप्रै ठाउँमा तपाईँहरूको पार्टीको चाहिँ सरकार बनेको छ। के छ, कस्तो छ तपाईँहरूको अहिलेको काम गराई विगतभन्दा?
अब सर्वप्रथम त यो सीलापत्र मिडिया मार्फत यहाँले मलाई मेरो विचार राख्ने अवसर दिनुभयो। बागमती प्रदेशको म एउटा सांसदको हैसियतले हाम्रो भइराखेको काम कारबाहीहरूको विषयमा चाहिँ एउटा छलफल गर्ने प्लेटफर्म यहाँले मलाई प्रदान गर्नुभयो। सर्वप्रथम म यहाँहरूको टिमप्रति म हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। स्वभावैले यति बेला हेर्नुहुन्छ भने यहाँले भन्नुभएको जस्तै तिनै तहको सरकारमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तिनैवटै सरकारमा चाहिँ अर्थपूर्ण सहभागिता छ, नेतृत्व पनि त्यत्तिकै छ।
नेतृत्व पनि छ भन्नुहोस् अझ।
मैले अर्थपूर्ण सहभागिता र यो नेतृत्व दुइटै कुरा असाध्यै महत्त्वपूर्ण कुराहरू हो। मैले यो किन यसरी भने भन्दाखेरि जसरी माओवादीले आफ्नो एजेन्डा स्थापित गर्यो, सिंहदरबारको अधिकार गाउँमा लैजाने र गाउँमा जनतालाई चाहिँ सेवा प्रदान गर्ने भन्ने जसरी एउटा आन्दोलनको सुरुवातदेखि मकसद तयार गरेर एजेन्डा तयार गरेर आयो, आज यही स्थितिमा देश चलिरहेको छ र तिनै तहको सरकारको स्थापना भएको छ र हामीले तिनैवटा तहमा अर्थपूर्ण नेतृत्व गरिरहेका छौँ। यो देशलाई निरन्तर अगाडि बढाउनका निमित्त, नागरिकका आधारभूत आवश्यकताहरू पुरा गर्नका निमित्त र यो देशलाई समृद्धिको बाटोमा अगाडि बढाउनका निमित्त हामीले तिनै तहमा नेतृत्व गरिरहेका छौँ। र हामीले जुन एजेन्डा तयार गरेका थियौँ, गरेका छौँ र त्यसकै पेरिफेरीमा चाहिँ हामीले विकासको हिसाबले शिक्षा, स्वास्थ्य, कृषि सबै सबै हिसाबले चाहिँ काम कारबाही अगाडि बढेको मैले अनुभूति गरिराखेको छु, नागरिकले अनुभूति गरिराख्नु भएको छ।
बागमती प्रदेशमै तपाईँकै पार्टीको नेतृत्वको सरकार छ, शालिग्राम जमरकट्टेल मुख्यमन्त्री हुनुहुन्छ। पहिला एमालेको समर्थन थियो, पछि कङ्ग्रेस समाजवादी सहितको समर्थन र अब फेरि यद्यपि नेतृत्व परिवर्तन भएन तर मन्त्री परिषद चाहिँ पुनर्गठन हुने भयो। यो बागमती प्रदेशको तपाईँहरूले नेतृत्व गरिरहँदाखेरि यो प्रदेशका प्राथमिकताहरू, यो प्रदेशका समस्याहरू र यो प्रदेशमा, किनभने यो सङ्घीय राजधानीसँग पनि जोडिएको प्रदेश हो यो, होइन? सङ्घीय राजधानी पनि यही काठमाडौँमै छ। कस्तो छ तपाईँको चाहिँ अनुभव? हिजो निर्वाचन ताका, अहिले सरकारले आफ्नै पार्टीको नेतृत्वको सरकारले काम गरिरहँदाखेरिको अनुभव कस्तो देखिरहनु भएको छ? समन्वय कसरी भइरहेको छ? मुख्यमन्त्रीले कसरी काम गरिरहनु भएको छ?
अब यहाँले भन्नुभएको जस्तै अनुभव र यो काम दुईटा कुरा यहाँले मलाई भन्नुभयो जस्तो लाग्छ। अनुभवका हिसाबले नै भन्ने हो भने म हिजो बाहिर बसेर एउटा दलको, एउटा राजनीतिक दलको कार्यकर्ता भएर सरकारले गरेका काम कारबाहीहरूमाथि अथवा सरकारले गरेको कामप्रति प्रश्नवाचक चिन्ह खडा गर्ने ठाउँमा थिएँ, प्रश्न उठान गर्ने ठाउँमा थिएँ। आज म त्यही प्रश्नको उत्तर दिने ठाउँमा यहाँहरूले मलाई पठाउनु भएको छ। यो गम्भीर कुरा छ र मैले लगभग हामी 3 महिना प्लस राउन्डमा शपथ ग्रहण पछाडि 3 महिना प्लस राउन्डमा हामी अगाडि बढिराखेका छौँ काममा। र मेरो अनुभवको हिसाबले भन्नुहुन्छ भने पहिलो अनुभव चाहिँ मैले अघि पनि भने, हिजो प्रश्न गर्ने ठाउँमा थिएँ, आज उत्तर दिने ठाउँमा म पुगेको छु। एउटा अनुभव मलाई यसले असाध्यै ठुलो जिम्मेवारीको महसुस मैले गरिराखेको छु, नम्बर 1। नम्बर 2, यहाँले भन्नुभएको जस्तै अब सङ्घीय राजधानी पनि तपाईँहरूकै प्रदेशमा पर्छ, हाम्रै प्रदेशमा पर्छ भनेर यहाँले जसरी प्रश्न गर्नुभयो, स्वभावैले सत्य कुरा हो। यसमा चाहिँ हामीले अब बाँकी जसरी योभन्दा पहिलाको सरकार 5 वर्ष सरकार चलेकै हो, तिनै तहका 5 वर्ष चलेर हामी पुनर्संरचनामा हामी अहिले दोस्रो स्टेपमा हामी आइराखेका छौँ।
बागमतीमै कुरा गर्ने हो भने त नेकपा माओवादी केन्द्रले पहिलोपटक सरकार बनाएको हो।
पहिलोपटक सरकार बनाउँदैछ नेकपा हो
योभन्दा अघिल्लो चाहिँ नेकपाको बन्यो, पार्टी एकता हुँदा तपाईँहरूको, यद्यपि उहाँको पृष्ठभूमि तत्कालीन नेकपा माओवादीको अथवा अहिलेको माओवादी केन्द्रको पृष्ठभूमि थिएन, एमालेकै मान्छेबाट नेकपा भएको नेताको नेतृत्वमा सरकार बन्यो, त्यस पछाडि पनि एमालेकै बन्यो, पछि समाजवादीको सरकार बन्यो।
थिएन, एमा हो नेतृत्वमा सरकार बन्यो सरकार बन्यो,
अहिले चाहिँ अब माओवादी आफैले सरकार बनाउने अवसर पाएको छ।
अवसर पाएको छ। त्यसो हुँदा हामीले काम कारबाहीका हिसाबले यहाँले भनिराख्नु भएको छ। सबैभन्दा पहिला मैले अघि अनुभूतिसँगै यो कुरा जोड्दै थिएँ, मलाई हजुर बिचमा प्लस गरिदिनु भयो। र चाहिँ अब यो अनुभूतिसँगै गर्ने कुरा चाहिँ के हो भने सबैभन्दा पहिला हामीले निर्माण गर्ने भनेको नीति नै निर्माण गर्ने हो। सरकारले जब नीति निर्माण गर्छ, नीति निर्माण गरिसकेपछि नीति कार्यान्वयनको पक्षमा कति हदसम्म जान सकिन्छ, कार्यान्वयनको पक्षमा नागरिकले के अरे चाहिँ अब कति चाहिँ सरकारको अनुभूति गर्न सक्छन्, साँच्चै हाम्रो सरकार छ भन्ने कुरा के के कुराहरूमा अनुभूति गर्न सक्छन् भन्ने हिसाबले हामी पहिलो फेज अहिले हामी दुईवटा कानुन बागमती प्रदेश हाम्रो सरकार हाम्रो नेतृत्वमा सरकार बनिसकेपछि हामीले दुईवटा एउटा कानुन पनि हामीले पास गरिसकेका छौँ। स्थानीय तहको चाहिँ अब तह सञ्चालन तथा कार्यविधि कानुन र चाहिँ निजामती प्रदेशको चाहिँ निजामती कार्यविधि कानुन, हामीले दुईवटा कार्यविधि कानुन पनि हामीले कानुन पनि पास गरिसकेका छौँ। अब यो एउटा सुरुवात हो। यहाँले यो पनि एउटा के हो भने हिजो योभन्दा पहिलाको सरकारले जो चाहिँ अब आधिकारिक रूपमा नागरिकलाई सेवा दिने हिसाबले, कर्मचारीले सेवा पाउने हिसाबले, सेवा नागरिकलाई प्रवाह गर्ने हिसाबले पेन्डिङमा बसेका कामहरू प्रक्रियामा थियो या थिएन त्यो अलग कुरा भयो। तर हामीले जति बेला हामी सरकारको प्रमुख नेतृत्व हामीले लिइराखेका छौँ, हामीले दुईवटा चाहिँ अहिले चाहिँ अध्यादेश सहित हामीले चाहिँ यो कानुन पास गरिसकेका छौँ। पहिलो कुरा मैले यहाँलाई यो कुरा जानकारी गराएँ। दोस्रो कुरा सङ्घ र प्रदेशको कस्तो खालको टाइप भइराखेको छ भन्ने सन्दर्भमा चाहिँ हामीले सङ्घ र प्रदेश आफैमा एउटा सरकार हुन्, यी दुवै आफ्ना सरकार हुन् र हामीले अब बन्ने यो तत्काल चाहिँ अब हाम्रो मन्त्रीमण्डल पनि बन्ने तयारीमा छ, केन्द्रमा सकिसकेको छ र चाहिँ अब बागमती प्रदेशको सन्दर्भमा पनि हामीले छिटै टुङ्ग्याउने भन्ने हाम्रो मुख्यमन्त्रीसँग चाहिँ हिजो भएको कुराकानीमा पनि अब हामी छिटै यसलाई टुङ्ग्याएर चाहिँ यो चाहिँ सङ्घीयतामाथि उठेका प्रश्नहरू र सङ्घीयतामाथि औल्याइरहेका यी चाहिँ अनावश्यक मिडियाबाजी, अनावश्यक ट्विट, भाइबर होइन, यो कुराहरूलाई पनि हामीले गम्भीरतापूर्वक लिइराखेका छौँ। जसले सङ्घीयतामाथि हजार प्रश्नहरू खडा भइराखेका छन्। यो हजार प्रश्नहरूलाई क्रस गर्ने हिसाबले चाहिँ सङ्घीय सरकारले आफ्नो काम कारबाही नीति निर्माणको तहबाट चाहिँ अब अगाडि बढ्नका निमित्त हामी सङ्घीय सरकारसँग पनि समन्वय गर्दै प्रदेश सरकारले चाहिँ यसलाई तुरुन्त अगाडि बढ्ने हाम्रो चाहिँ एक खालको छलफल भइराखेको छ।
जस्तो दुईवटा कानुनहरू बनाइएको कुरा बनाउनु भयो तपाईँहरूले होइन, प्रदेश संरचनाको कुरा गर्ने हो भने अघिल्लो चाहिँ कार्यकालमा यसलाई खास गरी दुईवटा कुराहरूले अलि सहानुभूतिपूर्वक हेरिएको थियो।
हजुर हजुर
एउटा यसले आफ्नो स्थायी राजधानी तोक्नुपर्ने थियो, अर्को नामाकरणको कुरा थियो।
हेरिया हजुर हजुर
स्थायी राजधानी नामाकरण तोक्नुपर्ने सँगसँगै प्रदेश संरचना आफैमा नयाँ थियो, कानुनहरू बनेका थिएनन्।
नयाँ थियो, थिएनन्।
ती कारणले गर्दाखेरि प्रदेशले कसरी काम गर्छ, प्रदेशको संरचना र यसको फङ्सन के हुन्छ भन्ने प्रश्न अर्को कार्यकाल नआई भन्न सकिन्न भन्ने खालकै एउटा सहानुभूति तपाईँहरूमा थियो, मतलब प्रदेश सभामा थियो। अब त त्यो रहेन होइन, अब कानुन सुरु नै गरिसक्नुभयो, जस्तो सातवटै प्रदेशले काम आफ्नो ढङ्गले गरिरहेका छन्।
हजुर हामीले सुरु नै गऱ्यौँ त्यो त, अब सुरु नै गऱ्यौँ। हजुर
त्यसका बिचमा पनि यसको सञ्चालन, यसको फङ्सनकै सन्दर्भमा यो प्रदेश चाहिँ चाहिन्न भन्ने गरेको टिप्पणी सङ्घीय संसददेखि बाहिर पनि सुनिन्छ, टिप्पणी सुनिन्छ होइन, सुनिरहनु भएको छ।
सुनिन्छ स्योर।
तर यसको औचित्य अझ पुष्टि गर्ने गरेको काम तपाईँहरू के गर्दै हुनुहुन्छ, त्यसको लागि के तयारी गरिरहनु भएको छ?
अब मैले यहाँलाई अघि सुरुमा पनि अलिकति मेरो एजेन्डागत हिसाबले माओवादी पार्टीले उठाइराखेका कुरा चाहिँ यहाँसम्म आज आइराखेका छौँ, यो देश यसरी चलेको भन्ने कुरा मैले थोरै अघि उहाँलाई कुरा राखेँ। स्वभावैले यति बेला सङ्घीयतामाथि प्रश्न उठाउनेहरू बलियो बन्दै गइराखेका छन्। सङ्घीयता भनेको संरचनाको सङ्घीयता हो नि त। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, तीन तहको सरकार मध्ये अलि बढी प्रश्न चाहिँ प्रदेश सरकारसँग जोडेर उठिराखेको छ, कामै छैन भन्ने गरी टिप्पणी भइराखेको छ।
कामै छैन भन्ने गरी टिप्पणी गरिदिन्छ।
मलाई एउटा मात्रै यो मिडिया मार्फत मलाई यो सङ्घीयता प्रदेश सरकार काम छैन भन्नुको औचित्य के हो भने, उहाँहरूले भन्न खोज्नु भएको कुरा के हो भने माओवादीको एजेन्डामा यो देश चलिराखेको छ, माओवादीले ल्याएको एजेन्डामा यो देश चलेको हुँदा यो या त्यो रूपमा कसरी फेलियर बनाउने त, यो या त्यो रूपमा कसरी प्रचण्डमाथि आक्षेपहरूको चाङ सिर्जना गर्ने त भन्ने हिसाबले।
यो त फेरि कसरी पनि चाहिँ यो बलियो भयो भन्ने लाग्छ भने तपाईँलाई जोड दिन्छु अनि सजिलो हुन्छ।
हजुर हजुर
सङ्घीय पक्षधरहरू कमजोर भए निर्वाचनको परिणाम पश्चात होइन, अनि सङ्घीयता विपक्षी वा सङ्घीयता चाहिँ चाहिँदैन भन्ने पक्षधरहरू तपाईँको प्रदेश संसददेखि लिएर सङ्घीय संसदसम्म उनीहरूको उपस्थिति रह्यो।
हजुर हो हो रह्यो
तपाईँकै प्रदेशमा त सङ्घीयता चाहिन्न, प्रदेश खारेज गर्नुपर्छ भन्ने त सभामुखै बनाउनु भएको छ त तपाईँले।
होइन हो, त्यही भएर म आउँदैछु, म त्यहीँ हजुरले मलाई सजिलो बनाइदिनु, म त्यहाँ आउँदैछु।
अनि
मैले जोड्न खोजेको कुरा के छ भने प्रश्न प्रदेश सरकारसँग छैन, मान्छेहरूको प्रश्न प्रदेश सरकारसँग छैन, सङ्घीय सरकारको संरचनासँग छैन। सीमित मान्छेहरूले जसले यो देश परिवर्तन गर्नका निमित्त, यो देशलाई साँच्चै मेरो देश हो भनेर भन्न लायक बनाउनका निमित्त जसले यो सङ्घीयता र सरकारको संरचनाको विषयमा प्रश्न उठाइराख्नु भएको छ, म उहाँहरूलाई यही मिडिया मार्फत प्रश्न गर्न चाहन्छु। तपाईँले यो देशका युवा, यो देशका चाहिँ महिला, यो देशका गरिब तथा विपन्न वर्ग, यो देशका अल्पसङ्ख्यककाहरूका उहाँहरूको लागि तपाईँले आजसम्म कति योगदान गर्नुभयो? जो आज चाहिँ युट्युबमा उफ्रिराख्नु भएको छ, जो आज चोक र चौतारा चिया गफहरूमा चाहिँ धारेहात लगाएर सरापिराख्नु भएको छ, उहाँहरूले मलाई दिन सक्नुहुन्छ यसको जवाफ? म जवाफ माग्न चाहन्छु। हजुरले भन्नुभएको जस्तै सङ्घीयताको विरोध गर्ने मान्छेहरू किन चाहिँ यो संसदीय व्यवस्थामा आउनुभयो?
संसदीय व्यवस्था मात्रै आउनु भएन, प्रदेश सञ्चालनको, प्रदेश सभा सञ्चालनको जिम्मा लिनुभएको छ, तपाईँको प्रमुख हुनुहुन्छ।
आउँदैछु म, सरी, त्यहीँ आउँदैछु म। उहाँहरूले प्रश्न उठाउने तर राज्यको ढुकुटीबाट एस गर्ने, राज्यको ढुकुटीबाट चाहिँ सारा सुविधाहरू लिने अनि फेरि रोडमै उफ्रिराख्ने, यो नैतिकताले दिन्छ? म उहाँलाई यो मिडिया मार्फत प्रश्न गर्न चाहन्छु। तपाईँहरूले पनि यो कुरा लगिदिने म आग्रह गर्न चाहन्छु।
त्यो त उहाँहरूले आफ्नो राजनीतिक कार्यक्रम, राजनीतिक एजेन्डाहरू लैजान भन्न पाउने कुरा नै हो नि, त्यो त उहाँको त राजनीतिक अधिकार हो।
होइन, ठिक छ, उहाँको त्यो एउटा यो
तर तपाईँहरूले बनाइदिनु भयो नि त, तपाईँहरूले सभामुख बनाइदिनु भयो। केन्द्रमा उहाँहरूको सहयोग बिनै सरकार नबन्ने स्थिति भएपछि सरकारमा ल्याएर महत्त्वपूर्ण मन्त्रालय दिनुभयो, तपाईँहरूले उप प्रधानमन्त्री बनाइदिनु भयो। उप प्रधानमन्त्री बन्नुभएको छ, उहाँकै पार्टीका सांसदहरूले यो सङ्घीयता चाहिँदैन, यो धर्मनिरपेक्षता चाहिँदैन भनेर भाषण गर्नुहुन्थ्यो, बोल्नुहुन्थ्यो।
होइन, यो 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 सिचुएसन के हो भने देश यो राजनीतिक अस्थिरताका कारण पनि चाहिँ अब स्थिरताका कारण अथवा देशमा चाहिँ राजनीतिक हलचलका कारण यो राजनीतिमा थाई शत्रु थाई मित्रु भन्ने कुरा चाहिँ हुँदैन फेरि, होइन।
यो त
अब चाहिँ को शत्रु कति बेलासम्म रहन्छ, को मित्रु कति बेलासम्म रहन्छ, होइन,
डिमार्केसन त हुन्छ नि एउटा चाहिँ, को अग्रगमनको पक्षधर हो, को पश्चगामी हो, कसले कस्ता एजेन्डा बोकेको छ र कसँग कतिसम्म एजेन्डामा सहकार्य गर्न सकिन्छ भन्ने एउटा डिमार्केसन त चाहिन्छ नि।
स्वभाव चाहिन्छ।
त्यो त कहीँ देखिएन।
तर जसले एजेन्डा बोकेका साथीहरूको पनि हेरौँ नि त, जसले एजेन्डा हामी गर्छौँ भनेर होइन, जसले चाहिँ अब यो दुई तिहाई सरकार उहाँहरूको हातमा पनि दिएको, दुई तिहाई सरकार हुँदा प्रधानमन्त्री बनाएका पार्टीहरूको हालत पनि हेरौँ न त। तर के हो भने अब चाहिँ यो सत्ता सञ्चालन निमित्त तपाईँ संविधानमा व्यवस्था भए अनुरूप पनि त सत्तालाई सञ्चालन त गर्नु पर्यो, समीकरण पनि गर्नु पर्यो, टाइअप पनि गर्नु पर्यो, जसका कारण चाहिँ सबै खालको चाहिँ अब सबै पार्टीहरूको चाहिँ अब सहभागितामा अहिले सरकार बनेको छ। हजुरले भन्नुभएको किन लिएर आउनुभयो त भन्ने कुरामा
सङ्घीय गणतन्त्रको संविधानभित्र रहेर तपाईँ त्यो व्यवस्थाभित्र आएर सङ्घीय गणतन्त्र संस्थागत गर्ने मूल नेतृत्वको तपाईँ एउटा सहभागी अथवा एउटा चाहिँ सहकर्मी बनेर जो आउनुभएको छ, उहाँहरू पनि सुविधा लिने बेलामा सुविधा लिइरहनु भएको छ अनि विरोध चाहिँ सङ्घीय गणतन्त्र विरोध गरिरहनु भएको छ। तपाईँहरूको प्रदेश सभाको चाहिँ टाउको प्रमुखको चाहिँ यो सङ्घीय गणतन्त्रको पक्षधर होइन,
होइन
कस्तो गजब छ क्या।
होइन। अब यो कस्तो छ, मैले अघि नै पनि अलिकति जोडिसकेँ,
तपाईँले भन्नुहुन्छ हामी प्रादेशिक खाका, प्रादेशिक संरचना, प्रदेशलाई अझ औचित्य यसको पुष्टि गर्ने, यसको औचित्य अझै छ, यो जनतासँग जोडिने प्रदेश सरकार नजिकको सरकार भनेर हामी त्यतातिर लैजान खोजिरहेको छौँ भन्नुहुन्छ।
होइन, यस्तो हो स्वभावैले। हजुर हजुर,
तर तपाईँको सभामुख चाहिँ यो सङ्घीयता, यो प्रदेश चाहिँ चाहिँदैन भन्ने पार्टीको पक्षधर हो, कार्यकर्ता हो, नेता हो कि उहाँको सांसद हो।
हो,
यद्यपि अब यो पार्टी दलीय आबद्धता तोड्ने भन्ने छ, तर कहाँ तोडिन्छ र त्यो संवैधानिक पद लिएपछि त्यो आग्रह त रहिरहन्छ।
त्यो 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 आग्रह रहिरहला। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने तपाईँले विज्ञानको नियमलाई हेर्नुहुन्छ भने पनि होइन, तपाईँले विज्ञानको नियमपट्टि फर्केर एकपट्टि जानुभयो भने कहिलेकाहीँ चाहिँ विपरीत ध्रुवहरू पनि एकत्व भएको कुराहरू पनि यहाँले मनन गर्नुभएको छ, पढ्नु भएको छ, अध्ययन गरेर आउनु भएको छ नि त। कहिलेकाहीँ चाहिँ उहाँहरूको सक्रिय सहभागिता सदनमै उहाँलाई जिम्मेवारी दिँदाखेरि पनि नागरिकप्रतिको उत्तरदायित्व, संहिताप्रतिको उत्तरदायित्व होइन, स्वभावले चाहिँ अब संहिताको बुझाइमा चाहिँ एकता पैदा पनि त हुनसक्छ। त्यो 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 हिसाबले पनि अब मनन गर्न जरुरी छ। तर यहाँले उठाउनु भएको गम्भीर प्रश्न चाहिँ हो, फेरि गम्भीर प्रश्न हो। मैले अघि नै पनि भने संविधानमा उल्लेख भएअनुसार चाहिँ संविधानले चाहिँ तयार गरेको खाका अनुसार चाहिँ सत्ता सञ्चालनका पनि मापदण्डहरू छन्, त्यहाँ बहुमतका कुराहरू छ, त्यहाँ चाहिँ अब होइन बहुमतद्वारा सत्ता सञ्चालनमा पुगिरहँदाखेरि चाहिँ अब धेरैसँग सबैसँग टाइप गर्नुपर्ने अवस्था आइपुगेको कुरा सत्य हो।
बागमती प्रदेशमा त अब तपाईँकै सरकारको नेतृत्व भएको हुनाले सभा र सरकारको भिन्नता र त्यसको ऊ त फरक छ होइन, सभाको नेतृत्व र सरकारको नेतृत्वको अलग कुरा हो। अब प्रदेशलाई अझ बढी चाहिँ प्रभावकारी बनाउने सन्दर्भमा कानुन निर्माणका कतिपय कुराहरूमा हामीले काम थाल्यौँ, दुईवटा कानुन त हामीले बनाइ नै सक्यौँ, तपाईँले भन्दै हुनुहुन्छ। त्यो सँगसँगै यो प्रदेशका प्राथमिकताहरू, यो प्रदेशका समस्याहरू, यो प्रदेशका बेरोजगारीका समस्याहरू, युवाहरूलाई उद्यमशीलतातर्फ जोड्ने कुराहरू, यी विषयहरूमा के छ तपाईँहरूको, के चाहिँ तयारी गर्नुभएको छ? हिजो निर्वाचनको बेलामा प्रत्यक्ष जनतासँग घर दैलो गर्दै गर्दाखेरि उहाँहरूले भनेका, उहाँहरूले उठाएका राखेका मागहरूका प्रति तपाईँहरूको धारणा, तपाईँहरूको तयारी केही भइरहेछ, केही गर्दै हुनुहुन्छ?
अब यसमा चाहिँ हजुरले भन्नुभयो जस्तै हामीसँग जनप्रतिनिधिहरूसँग सरकारसँग मान्छेहरूका साना साना आशाहरू छन् र असाध्यै ठुलो के छ, भरोसाहरू छ, भरोसाहरू छ। अघि यहाँ संहिताका धेरै कुराहरू आए। स्वभावैले के हुन्छ भने प्रदेश सरकार हाम्रो भए तापनि सबैलाई मिलाएर लिएरै जानुपर्छ। फेरि पनि कङ्ग्रेस र समाजवादीका साथीहरू फेरि चाहिँ अब एक खालले अब अर्को नयाँ मन्त्रीमण्डल गठनमा उहाँहरू पनि आउँदै हुनुहुन्छ। मलाई एउटा दुईवटा अनुभव पनि यहाँसँग सुनाउन मन लाग्यो यो सिलसिलासँगै। जति बेला प्रतिकूल समय हुन्छ, प्रतिकूल समयमा पनि नेतृत्वले सही निर्णय गरेर अगाडि बढाउन सक्यो भने त्यो कहिले पनि हार हुँदैन। टाइमिङ रङ आउन सक्छ, तर त्यही गलत समयलाई पनि सही ढङ्गले एनालाइसिस गरेर नेतृत्वले टिमलाई एकताबद्ध गराउन सक्यो भने त्यो कहिले पनि फेल हुँदैन। त्यो सधैँभरि जनताको पक्षमा सफल हुन्छ। त्यो बागमती प्रदेशले प्रतिज्ञा गरेको छ।
त्यो भयो बागमती प्रदेशको राजनीतिक शक्ति सन्तुलनका निम्ति गरिने कार्य।
म आउँदैछु, हो, शक्ति सन्तुलनका निम्ति गरी कार्य आउँदैछु, म आउँदैछु।
मैले जोडेको अर्को प्रश्न छ,
जब चाहिँ टिम एकरूपता हुन्छ, सरकारले आफ्नो टिमलाई ह्यान्डलिङ गरेर एकरूपता लग्न सक्छ भने विकास निर्माणका कुरा होस्, गरिबी निवारणका कुराहरू होस्, युवाहरू वैदेशिक रोजगारमा जानबाट रोकेर स्वदेशमै रोजगार सिर्जना गर्ने कुरा होस्, एउटा गरिबको बच्चाले पनि, एउटा जनजातिको बच्चाले पनि, एउटा अल्पसङ्ख्यकको बच्चाले पनि समाजमा जे जति बसोबास गर्ने मान्छेहरू छन् समान शिक्षामा समान पहुँच पुग्न सक्छ।
रोकिने कुरा।
त्यसो हुँदा पहिला हामी यो टिमसँगै हामीले त्यो परिकल्पना गरिराखेका छौँ। हामी सत्तालाई मात्रै जोगाउने, सत्ता सत्ताको लागि मात्रै होइन, सत्ता जनताको काम कारबाहीमा कार्यान्वयनका निमित्त अधिकतम मेहनत हाम्रो प्रदेश सरकारले गरिराखेको छ। यहाँले रोजगार कसरी सिर्जना गर्नुहुन्छ, अब तपाईँहरूको के छ भनेर मलाई प्रश्न गर्नुभयो यहाँले। रोजगार भनेको सबैभन्दा पहिलो कुरा के छ भने हामीले हामीसँग भएका जे जति सोर्सहरू छन् यसलाई व्यवस्थापन गर्न सकियो भने यहीँ रोजगार सिर्जना हुन्छ। मैले देखिराखेको छु, मैले डाटा हेरिराखेको छु। तपाईँ एक वर्षको डाटा त 5 देखि 7 लाख मान्छेहरू वैदेशिक रोजगारमा गइराख्नु भएको छ। त्यसमा राम्रै प्रतिशत महिलाहरू पनि वैदेशिक रोजगारका निमित्त दिवा सपना बोकेर गइराख्नु भएको छ। कामै नलाग्ने असक्षम भएर जानुभयो हो त? कामै नलाग्ने, यहाँ काम नलाग्ने मान्छे अर्काको देशमा चाहिँ काम लाग्थ्यो होला त? होइन। उहाँ दक्ष भएर मात्रै वैदेशिक रोजगारमा जानुभएको हो। उहाँ दक्ष जनशक्तिलाई हामीले कृषिमा जोड्न सक्यौँ भने, हामीसँग जग्गा जमिनहरू, अधिकांश जग्गा जमिनहरू बाँझै छन्। अधिकांश घरमा अहिले छोरा मान्छेहरू हुनुहुन्न। मलाई दुःख लाग्छ। मैले लामो समय यो वैदेशिक रोजगार सम्बन्धी पनि मैले काम गरेँ, मलाई राम्रो अनुभव पनि छ यो विषयमा। त्यसो हुँदा यहाँ चाहिँ अर्को योसँगै अर्को कुरा के छ भने राजनीतिक अस्थिरताका कारण, राजनीतिक हलचल भइराखेको कारण यहाँ चाहिँ आर्थिक चाहिँ अब समृद्धि हुन सकेन, आर्थिक उत्पादन हुन सकेन, आर्थिक गतिविधि चाहिँ हुन सकिराखेको छैन।
आर्थिक गतिविधि भएन।
अब चाहिँ समस्याहरू चाहिँ एकदमै चाङमाथि चाङ, चाङमाथि चाङ जनताको आउँदै गरे, सरकारप्रति अविश्वासहरू बढ्दै गए, नेतृत्वप्रति पनि अविश्वासहरू बढ्दै गए भनेर जो स्वाभाविक खालका प्रश्नहरू उठिराखेका छन्। यसलाई हल गर्ने भनेको एउटै विधि के हो भने अब आदर्शले होइन, अब यथार्थमा जानुपर्छ। आज विकास निर्माण भनेको यो नियमित प्रक्रिया हो। मान्छेलाई रोजगार सिर्जना गर्नुपर्छ।
त्यो रोजगारी दिने चाहिँ, रोजगारी दिने क्षेत्रहरूको पहिचान र त्यसलाई चाहिँ होइन युवाहरूलाई वैदेशिक अथवा अरू कुनै क्षेत्रबाट चाहिँ उत्पादनमा लैजानका निम्ति त्यो कार्यक्रम र त्यो तयारी चाहिँ तपाईँहरूले के गर्ने?
त्यसका निमित्त रोजगारी दिने छ, म आउँदैछु यसमा। हजुर हजुर, त्यो त अब मैले आउँदैछु
जस्तो प्रदेश चाहिन्छ चाहिन्छ भनेर मात्रै प्रदेशको औचित्य पुष्टि हुने होइन नि त।
होइन, म आउँदैछु।
हिजो लामो एकात्मक सत्ता सरकार अथवा एकात्मक प्रणाली जनतासँग जुटेन, जोडिएन भनेर न प्रदेशको कुरा, सङ्घीयताको कुरा र स्थानीय तहलाई अझ बलियो बनाउने कुरा गरेर तीन तहको सरकारको प्रभावकारिताको संविधानले व्यवस्था गरे हो।
हजुर हो,
तपाईँको प्रदेश कति देखिन्छ, कति भेटिन्छ होइन?
म आउँदैछु त्यहाँ, म आउँदैछु। अब मैले किन यो कुरा यहाँ जोडिराखेको छु भन्दाखेरि हामीसँग दक्ष मान्छेहरू वैदेशिक रोजगारमा जाने, जो विदेश आफ्नो श्रम सबै पसिनाहरू हामी विदेशमा बेचिन हामी यहाँबाट जान्छौँ, किनकि यहाँ रोजगार नदेखेर गइरहेका छौँ। अब प्रदेश सरकारले गर्ने काम के त? कसरी त्यो शक्तिले रोक्न सक्छ त? रोजगार त दिनु पर्यो। तपाईँले के सोचिराख्नु भएको छ भनेर यहाँले मलाई प्रश्न गर्नुभएको छ। मेरो यसमा मेरो धारणा चाहिँ के छ भने जति पनि दक्ष जनशक्तिहरू वैदेशिक रोजगारमा जानुभएको छ उहाँहरू फर्केर पनि त आउनुभएको छ। यहाँबाट गएको भन्दा उहाँहरूले स्किल डेभलप गरेर आउनु भएको छ।
आउनु भएको छ, तर 2 महिना 3 महिना वा वर्ष दिनपछि फेरि फर्किनु भएको छ।
आउँदैछु, हो, फेरि फर्किनु भएको छ, आउँदैछु, सरी, हो,
केही सम्भावना खोज्छु भन्दै उहाँ आउनुहुन्छ होइन, 2-4 लाख पैसा लिएर, तर उहाँ फेरि 6 महिना वर्ष दिनपछि फेरि फर्किनु पर्ने अवस्था छ।
फेरि फर्किनुपर्ने अवस्था छ। हो, म त्यहीँ आउँदैछु कि उहाँहरू फेरि फर्केर जानुहुन्छ। किन फर्केर जानुभयो? उहाँले यहाँ फेरि रोजगार पाउनु भने फेरि फर्केर जानुभयो। उहाँबाट आएको दक्ष सिप जो स्किल लिएर आउनुहुन्छ त्यो स्किलको म्यानेजर अब हामीले गर्नुपर्छ। कसरी गर्नुपर्छ भने उहाँको स्किल के हो, पहिला हामीले डेटा कलेक्सन गर्नु पर्यो। बागमती प्रदेशमा 13वटा जिल्लाहरू छन्, 13वटा जिल्लामा 119वटा पालिकाहरू छन्, 119वटा पालिकाका ओडाहरू पनि छन्। अब प्रत्येक ओडाले चाहिँ अब डेटा कलेक्सन गर्नु पर्यो। त्यो डेटा कस्तो कलेक्सन गर्नु पर्यो? मेरो ओडाबाट कतिजना चाहिँ युवा, महिला कति, पुरुष कति, कुन कुन देश रोजगारीको लागि जानुभएको छ, उहाँहरूसँग यहाँबाट जाँदा उहाँले के स्किल लिएर जानुभयो, स्किल सहितको डेटा कलेक्सन गर्नु पर्यो। म आउँदैछु हजुरले भन्नुभएको ठाउँमा। त्यसभन्दा पछाडि त्यो डेटा कलेक्सन गरेर मात्रै भएन, उहाँहरूको स्किल के थियो, जाँदा के थियो, फर्केर आउनुभएको छ कि छैन, अब उहाँहरू फर्केर आउँदा के स्किल लिएर यहाँ फर्केर आउनुभयो। प्लस अब हामीले ओडा हुँदै सङ्घीय सरकारसँग कार्यक्रमहरू, थुप्रै कार्यक्रमहरू छन्, नदेखेको मात्रै हो, यसलाई बाहिर ल्याउन सकिएको छैन। सरकारसँग पैसै छैन, पैसै छैन होइन, भएकोलाई सही ढङ्गले प्रयोग गरौँ न, यहीँ छ। म त प्रत्येक पाइलामा पैसा देखिराखेको छु। हामीसँग पैसा छ, हामीसँग प्लानिङ छैन।
तपाईँ एउटा प्रदेश सभा सदस्यको यो चिन्ता, यो चासोका प्रति मेरो धेरै चाहिँ विमति छैन, तपाईँको चासोप्रति सम्मानै छ।
एकछिन एकछिन म आउँदैछु, होइन, मलाई एउटा कुरा सक्न दिनुहोस्,
तर मैले तपाईँलाई अर्को एउटा पनि जोडिदिन्छु अनि सजिलो हुन्छ।
आउँदैछु म,
तपाईँको मूल नेतृत्व चाहिँ यो गठबन्धनसँगको अथवा यो चाहिँ दल चाहिनेहरूसँगको संवाद र छलफलमा यसरी इन्गेज भएको छ बिहानदेखि बेलुकासम्म कि सरकार कसरी टिकाउने, गठबन्धन कसरी बचाउने, कसलाई के मन्त्रालय दिने, कसलाई के भनेर फकाउने, कसलाई के चाहिँ जिम्मेवारी दिने, त्यो बाहेक धेरै पर गएर उसले सोचेकै छैन, गर्नै सकेको छैन। सङ्घीय सरकारकै पनि हेर्नुहोस्, 100 दिन बनाउनु भयो, अब यसको जवाब त तपाईँले दिनु अहिले पर्दैन होइन, नदिए पनि हुन्छ, उहाँहरूले दिनुहोला।
होइन होइन, यहाँले देखिराख्नु
प्रदेश सांसद र प्रदेश सभा प्रदेश सरकारको पनि अवस्था त्यही हो, अहिलेसम्म तपाईँको सरकारले पूर्णता पाएको छैन होइन।
छैन।
राउन्डमै भन्ने हो भने 3 महिना भयो है, अझसम्म चाहिँ सरकार पूर्णता भएको छैन। कुन बेला सरकार ढल्छ भन्ने एउटा त्राही होइन, कुन बेला फेरि विश्वासको मत लिनुपर्छ भन्ने अर्को एउटा चाहिँ तनावको स्थिति छ। त्यो तपाईँको त्यो अघिको चासो चिन्ताप्रति मेरो चाहिँ सम्मान नै छ है। फेरि पनि र मूल नेतृत्व त यसमा छ।
होइन, मूल नेतृत्व जग बलियो भने घर बलियो हुन्छ नि। हामीले ओडादेखि स्ट्रङ बनाउँदै आयो भने त त्यही दबाब सिर्जना हुन्छ नि। नेतृत्व भनेको मन्त्रीमण्डल मात्रै गठन गर्नु हो। नेतृत्व भनेको कसले कति के भागबण्डमा स्वभावै छ यो त।
त्यही पनि नसक्ने भयो त अहिलेसम्म,
अब चाहिँ एउटा संरचना चेन्ज भएपछि त्यो गर्न जरुरी छ। तर मेरो विचार, मैले मेरो विचार राख्न दिनुहोस् हजुरले। जग बलियो भयो भने घर बलियो हुन्छ। अहिले सरकारको चाहिँ मैले किन वडासम्म पुरा डेटा कलेक्सन भने नि, तपाईँलाई एकपल्ट फर्केर गएर चाहिँ सोध्नुहोस् त, तपाईँको वडाध्यक्ष कुनै एउटा वडाध्यक्ष सोध्नुहोस्, एउटा मात्रै कुरा सोधिदिनुहोस् त।
थाहा छैन,
अब मैले किन यो यति धेरै गम्भीरतापूर्वक यो डाटामा आइरहेको छु किन भन्दाखेरि ल एकजनालाई गएर थाहा छ या थाहा छैन मलाई माफ गरिदिनु होला, यो मिडिया मार्फत मैले गलत कुरा मैले भन्नु हुँदैन, थाहा पनि होला उहाँहरूलाई, तर सोधी चाहिँ सोधिदिनुहोस्।
धेरैलाई थाहा छैन, धेरैलाई थाहा छैन।
तपाईँको वडाबाट कतिजना मान्छेहरू माइग्रेट हुनुभएको छ वैदेशिक रोजगारको लागि, विदेश कतिजना मान्छेहरू जानुभएको छ, कुन कुन लेभलका जानु, भिजिटमा कति जानुभयो, वर्किङमा कति जानुभयो, स्टडीमा पढ्नका लागि कति जानुभयो, यहाँबाट कुन कुन लेभलका जानुभयो, वर्किङमा जाने भने कति कक्षा पढेको जानुभएको छ, भिजिटमा जानुभएको छ भने उहाँ चाहिँ कस्तो कुन देश भिजिटमा जानुभएको छ र पढ्न जाने भने ऊ कति कुन लेभल पास गरेर ऊ गएको छ, सोधिदिनुहोस् त एकपल्ट गएर। जिम्मेवारी कस कसले कहाँबाट लिन सुरुवात गर्ने, मैले यो जिम्मेवारी लिनुपर्छ भनेर मैले यो वडासम्म पुगेको, मलाई एकछिन बोल्न दिनुहोस्। अर्को कुरा छ, यो त्यसरी डाटा कलेक्सन गरियो भने के हुन्छ भने सबै मान्छेहरू सबैसँग जवाफदेही बन्छन्। यहाँ वडामा पनि मेरो चाहिँ काहीँ न काहीँ सिंहदरबारको अधिकार गाउँमा ल्याउने भनेर सङ्घर्ष गरेको माओवादी पार्टीले नै हो। यो मिडिया मार्फत म अझै जगजगाउन चाहन्छु। आज पालिका पुगेको छ, काम कारबाहीहरूमा केही कमी कमजोरीहरू भएकै छन्, त्यसलाई सुधार्नुपर्छ। माओवादीले एजेन्डा ल्याएकोमा पनि काहीँ कतै माओवादीहरू पनि एजेन्डागत हिसाबले चुकेको पनि छ, त्यो कुरा पनि स्वीकार्नुपर्छ। म यो मिडिया मार्फत हामी मेरो लेभलदेखि हामी आफ्नो जुन जुन जिम्मेवारीमा छौँ हामीले यो कुरालाई स्वीकार्दै जानुपर्छ। र जब त्यो वडासम्म मैले किन जोडिराखेको छु, अझै म गम्भीरतापूर्वक भन्छु। र जाँदाखेरि कुन स्किलमा जानुभयो, अब फर्केर आउँदा उहाँले के त्यो डाटा निकालिसकेपछि उहाँलाई अब हामीले कहाँ सेट गर्ने त, ऊ फर्केर जानु नपर्ने अवस्था कहाँ सिर्जना गर्ने त? कृषिमा हो, उहाँ कुन कृषिमा जानुभएको छ भने कृषिमा हो भने अझ राम्रो ज्ञान लिएर आउनु भएको छ, उहाँलाई कहाँनिर सेट गर्ने, हामीले कहाँनिर त्यसले चाहिँ कृषि फर्महरू, कृषि सहकारीहरू राम्रो राम्रो खालको ग्रुपमा सिङ्गल दिएर यहाँ केही पनि काम छैन। अब व्यक्तिगत फर्मलाई, एकल फर्मलाई कुनै पनि कार्यक्रम दिँदाखेरि त्यति धेरै प्रभावकारी रहेन, किनकि गरिब मान्छे सधैँ गरिबकै दायराभित्र रहिरहेको, उसको पहुँच छैन, उसको पावर छैन, उसले आफ्नो डकुमेन्टहरू मिलाउन सक्दैन। त्यसो प्रदेश सरकारले हामी मुख्यमन्त्रीजीसँग भएको छलफल पनि के छ भने अब व्यक्तिगत फर्महरूलाई भन्दा सामूहिक काम कारबाहीहरूलाई चाहिँ एकरूपता दिनुपर्छ भन्ने हाम्रो एउटा खालको छलफल पनि भएको छ। यो पनि एउटा प्लस पोइन्ट हो सरकारले तयार गरेको। र जब त्यो डाटा आइसकेपछि अब हामीले विभिन्न कल कारखानाहरू सिर्जना गर्नु पर्यो र उहाँहरूलाई चाहिँ होइन चाहिँ उचित सहुलियत ब्याजमा सहुलियत चाहिँ अब रकमहरू प्रदान गरेर उहाँहरूलाई चाहिँ कृषिमा भए कृषिमा प्रमोट गर्नु पर्यो, सहकारी मार्फत के के गर्न सकिन्छ, कृषि मार्फत के के गर्न सकिन्छ होइन, अनि चाहिँ अरू धेरै कुराहरूमा चाहिँ हामीले यसरी सब डाटा कलेक्सन गरेर उहाँहरूलाई चाहिँ अब भएको स्किललाई चाहिँ अझ माथि चाहिँ उहाँलाई सहयोग गरेर लग्न सक्यो भने धेरैभन्दा धेरै चाहिँ हामी वैदेशिक रोजगारका कुराहरूलाई हामी स्वदेशमै रोजगार बनाउन सक्ने बागमती प्रदेश सरकारले त्यो तागत राख्दछ। किनकि किन राख्छ त तागत, किन बागमती प्रदेश सरकारले चाहिँ गर्वका साथ गर्न सक्छ भने बागमती प्रदेश राजधानीसँग जोडिएको छ। राजधानीमा धेरै कुराहरू छन्, यहाँ घरहरू मात्रै छैनन्।
अब तपाईँले त्यो भन्नुभयो होइन, उत्पादनको कुरामा रोजगारी सिर्जना गर्ने कुरा, कृषिमा रोजगारी सिर्जना गर्ने कुरा, तर त्यही प्रदेश हो जसका उत्पादनहरू चाहिँ सडकमा किसानले फाल्नु परिरहेको हुन्छ उचित मूल्य र बजार नपाएर।
पाएर देखेको छु।
देख्नु भएको छ नि, तपाईँकै राजधानीको नजिकै चितवनमा त्यो पटक पटक त्यस्तो आउँछ होइन, हेटौँडाकै उत्पादनले बजार पाइराखेको हुँदैन, जहाँ उत्पादन गरिराखेको हुन्छ मान्छे त्यसै पलायन भएको छ, मान्छे त्यसै अरब गएको छ।
हो हो, चितवनको कुरा आयो, सिन्धुलीका जुनारका कुरा छन्, हो पाइराखेको हुँदैन, हो गएको छ। स्वाभाविक हो, यहाँले भन्नुभएको कुरा स्वाभाविक हो। म चितवनको टमाटरको मात्रै कुरा गर्दिनँ, सिन्धुलीका जुनार पनि त्यही हालतमा छन्। जुन जिल्ला र जुन पालिका सिन्धुलीको जुनारको पहिचान बोकेको पालिका मेरो जन्मभूमि हो। अस्तिसम्म जुनार फुल्ने बेलासम्म जुनारका दानाहरू बोटमै थिए। हजुरको प्रश्न एकदमै जायज छ, यसमा सरकार गम्भीर हुन जरुरी छ। यसमा मैले यो मिडिया मार्फत फेरि पनि के जगजगाउन चाहन्छु भने किसानले जति पनि उत्पादन गरेका कच्चा पदार्थहरू छन्, टमाटर, काउली, आलु, बिउ बिजन, जुनार, सुन्तला, निबुवा, भोगटे, यी सबै कुराको मार्केटिङ गर्ने जिम्मा सरकारले लिनुपर्छ।
किन किसानका जनताले टमाटर फ्याँके हजुरलाई थाहा छ? किन सिन्धुलीका जनताको चाहिँ जुनारको बोटमै जुनार चाहिँ बसिरहेको फुल फुल्ने बेलासम्म, जलमल गर्ने बेलासम्म, सायद हजुरलाई थाहा छ यो कुरा। मेरो अनुभव चाहिँ के हो भने हामीले टेक्निक र टेक्नोलोजीको सही ढङ्गले प्रयोग गर्न सकेनौँ, सही ढङ्गले यसलाई स्थापित बनाउन सकेनौँ। सिन्धुली प्रत्येक पालिकामा राम्रो राम्रो एउटा एउटा सुविधा सम्पन्न कोल्ड स्टोर बनाइदिने हो भने, चिस्यान केन्द्र बनाइदिने हो भने सिन्धुलीका जुनार बोटमा रहनु पर्दैन, त्यहाँ आएर रहन्छ।
चिस्यान केन्द्र बनायो,
चितवनका टमाटर रोडमा फ्याँकिनु पर्दैन, कोल्ड स्टोरमा रहन्छ। बाहिरबाट ल्याउनु पर्दैन, बाहिरबाट किनेर ल्याउनु पर्दैन।
त्यस्ता सङ्कलन केन्द्र र चिस्यान केन्द्रहरू निर्माण गर्ने सन्दर्भमा पालिका स्तरीय अथवा पालिका आफैले पनि मात्रै सक्ने स्थिति पनि छैन। प्रदेश र पालिकाको समन्वय होइन, अथवा सङ्घसँगको पनि समन्वयमा प्रदेश सरकार, प्रदेशसभा, आज तपाईँ प्रदेशसभा सदस्य के देख्नु भएको छ तपाईँले यसको चाहिँ समन्वय सहकार्यका लागि?
सक्ने स्थिति हो। म आउँदैछु सहकार्यका, अब म आउँदैछु त्यसमा हजुरले भन्नुभएको जस्तै। अब यहाँ त कस्तो भयो भने कतिपय सरकार, हामीको सरकार जो जुन जुन लेभलमा छौँ, कहिलेकाहीँ अलिअलि बढी आरोप पनि लगाए जस्तो पनि,
आरोप लागे जस्तो, अलि प्रतिस्पर्धा गरे जस्तो,
प्रतिस्पर्धा गरे जस्तो। पालिकाले भन्छ सङ्घले यो यो कुरा रोकिदियो नि त, फुकाइदिनु पर्यो हामीलाई लाल पूर्जा, नागरिकता, अरू धेरै कुरा होइन आउँछ कुरा, सरी नागरिकता होइन लाल पूर्जाका कुराहरू पनि आइराखेको छ। फेरि प्रदेशले पनि बनाएका पोलिसीहरू पनि कतिपय पोलिसीहरू बाजिएका छन्। किन बाजिएका छन्? प्रदेश सरकारले आफ्नो अस्तित्व जम्ने गरी काम कारबाही सुरुवात गर्न पोलिसी तयार गर्नु पर्यो नि त। अब हामी यो पोलिसीमा पनि रिथिङ्किङ गर्ने कि कतिपय पोलिसी, सबै पोलिसी होइन, बुँदागत रूपमा कतिपय पोलिसी निर्माण पनि रिथिङ्किङ गर्ने कि भन्नेमा पनि हामी पुगेका छौँ, पुनर्विचार गर्ने कि भन्ने हामी छलफलमा पनि जान्छौँ। यो कुरा हामी सदनमा पनि उठाउँछौँ। दुईवटा कुरा भयो। सङ्घले पनि के भन्छ भने कतिपय तलबाट आउँछ कोल्ड स्टोर चाहियो हजुर भनेर आयो भने त्यो त प्रदेशमा जाउँ न भन्छ। बजेटिङको कुरामा पनि कता कता चाहिँ अलिकति खटपट खटपट भए जस्तो छ। फेरि मलाई योभन्दा धेरै भन्न पर्छ जस्तो मलाई लागेन, मैले यति नै रोकेँ।
यही अलमल आरोप, यही प्रतिस्पर्धाले गर्दाखेरि यो प्रदेश, यो सङ्घीयताको संरचना यो के हो भनेर भन्नेहरूले अनि चाहिँदैन होइन, यो खारेज गरौँ भनेर भनिरहेछन्।
हो ठिक छ,
त्यसरी उनीहरूले यसलाई चाहिँ तर्क गरौँ।
उहाँहरूले यो खारेज गरौँ भनेर खारेज पनि हुँदैन, किनकि खारेज गरौँ भनेर खारेज हुने स्थिति छैन नि। कसरी छ मलाई उहाँहरूले भनिदिनु पऱ्यो नि त। यो त के कारणले खारेज हुन्छ? उहाँहरूले आफ्नो निजी स्वार्थ पुरा नभए कारण खारेज गर्ने त सरकारै खारेज गर्ने, सत्ता नै खारेज गर्ने, सत्तामा बस्ने सत्ताकै विरोध गर्ने, सत्तामा बस्ने सत्तालाई नै सराप्ने। अलिअलि उहाँहरूलाई पनि भित्र चाहिँ के छ भने मैले गलत गरेँ, मैले बोल्नु चाहिँ हुँदैन थियो, तर मैले देखाउनु मेरो पार्टीको नुनको सोझो गर्न बोलेँ भने चाहिँ लागेको छ क्या हजुर। त्यसो भन्दा नो हो मलाई लागिरहेको छ।
तपाईँलाई पनि त्यस्तो लागेको छ उहाँहरूले त्यस्तो बोलिदिनु भयो भन्ने?
किन भन्दा अलिअलि अप्ठ्यारो हुन्छ नि, अप्ठ्यारो हुँदैन हजुर होइन। जस्तो अब त्यो कुरा उहाँहरूले भित्र भित्र लागिराखेको के छ भने ठिक छ ठिक छ, तर मैले चाहिँ मेरो नुनको सोझो गर्नु उकाल्नै पर्छ भनेर मात्रै उहाँहरूले भन्नुभएको छ। मलाई लाग्छ उहाँहरूको भित्र त्यो भित्री मन चाहिँ पाप छैन, यो सङ्घीयता बचाउनुपर्छ भन्नेमै छ उहाँहरू। छैन भने आजबाट झन् पोजिटिभ हुनुहुन्छ। हामी यो मेरो कुरा पनि सुन्नुहुन्छ, कसै कसैले काहीँ काहीँ सुन्नुहुन्छ होला।
नेता कार्यकर्ता व्यवस्थापन गर्न पाइएको छ नि संहिताभित्र प्रदेशमा लगेर, त्यो पनि एउटा राजनीतिक फाइदा नै भएको छ नि होइन?
अब यसलाई फाइदा
कसैलाई प्रदेश सभा सदस्य बनाउन पाइएको छ, प्रदेश मन्त्री बनाउन पाइएको छ, सभामुख बनाउन पाइएको छ। गाह्रै थियो नि राजनीतिक दलहरूलाई चाहिँ नेता व्यवस्थापन गर्न त।
हजुर, अब
2-4 वर्ष त्यतै अल्मलिन्छन् नेताहरू।
त्यो चाहिँ अब त्यो अल्मलिनी भन्दा नि अब जस्तो कि म यहाँ सांसद भएर यहाँ आइराखेको छु, पहिला पहिला मलाई बरु मजाले आफ्नो जे एउटा चाहिँ प्रश्न उठाउने ठाउँमा हुँदा चाहिँ के कायदा हुँदो रहेछ भने भविष्य त राजनीतिक भविष्य त देखेकै छौँ, लाग्यो 14 वर्षदेखि राजनीति गर्दै आए मान्छे। म जम्मा 14 वर्ष थिएँ मैले राजनीति गर्न यो आन्दोलनमा हिँड्दाखेरि होइन, मैले सङ्घर्षको राजनीतिको सङ्घर्ष सुरुवात गर्दा म 14 वर्षको थिएँ। जति बेला मैले कपी कलम र डटपेन थन्क्याएर म देशको लागि केही गर्छु भनेर म यो देशको लागि चाहिँ आवश्यक मान्छे हुन सक्छु कि भनेर म लागेको हो। अब यो व्यवस्थापनको लागि मात्रै म सत्तामा आएर मेरो यो फुली लगाउनको लागि मात्रै म आएको चाहिँ मैले चाहिँ अनुभूति गरेको छुइनँ। किन अनुभूति गरेको छुइनँ भने मैले दिवा सपना बोकेर यहाँ आएको छु। मैले अघि जोड्दै थिएँ, मलाई आजभन्दा हिजो धेरै आनन्द थियो। प्रश्न उठाउन सजिलो छ नि, आज सङ्घीयता यस्तो सङ्घीयता उस्तो भन्ने मान्छेलाई आनन्द छ, तर सङ्घीयताले गरेर ल्याएका व्यवस्थाहरू कुन कुन व्यवस्थाबाट आज हामी सङ्घीयतासम्म आइपुग्यौँ भनेर उहाँले मनन गर्न जरुरी हुन्छ। आज उहाँ बोलिराख्नु भएको छ नि, कराइराख्नु भएको छ नि, त्यो पनि सङ्घीयताको उपज हो, सङ्घीयताले ल्याएको गहना हो यो। मलाई लाज लाग्छ, उहाँले सरापिरहँदाखेरि, सङ्घीयता बेठिक छ भनिरहँदाखेरि उहाँले चाहेको व्यवस्थामा उहाँ आफैलाई बोल्ने अधिकार थियो त।
यसलाई संस्थागत गर्ने, सुदृढ गर्ने, यसलाई विकसित गर्ने होइन, यसलाई चाहिँ यसलाई व्यवस्थित गरेर अझ यसको औचित्यलाई कसैले प्रश्न नगर्ने जुन अवसर तपाईँहरूले दिनुपर्थ्यो, संस्थागत विकास गर्नुपर्ने जो पक्षधरहरू थिए उनीहरूले नगरेका कारणले उनीहरूको असफलता असक्षमताले गर्दाखेरि यसको चाहिँ नि यो व्यवस्थाको विपक्ष होइन फरक मत राख्नेहरू प्रदेशदेखि सङ्घसम्म आइपुगे।
हो, व्यवस्थित गर्ने। हजुर प्लिज मलाई सुन्नुहोस्, मलाई एउटा कुरा भनिदिनुहोस् अब
अनि आइपुगेको चाहिँ त्यसै हो त, उनीहरू निर्वाचित भएर आए हुन् नि, सार्वभौम जनताले निर्वाचित गरेर पठाएका हुन्, भोटै दिएर पठाएका हुन्।
एकछिन सोधिदिनुहोस्। ल ठिक छ, माने हो, भोटै दिएर पठाएका
अनि उनीहरूले बोलेको चाहिँ नि गलत, अनि हामीले भनिरहेको चाहिँ ठिक भन्न तपाईँहरू पाउनुहुन्छ?
तर मलाई भनिदिनुहोस् त, तर मलाई एउटा कुरा भनिदिनुहोस्।
तपाईँहरूले क्वेसन उठ्ने किन दिए, ठाउँ किन दिएको?
सुन हो,
सङ्घीयतामा क्वेसन उठ्ने गरेको काम किन गर्नुभएको तपाईँहरूले?
मैले अघि नै हजुरलाई जोड्नु, मलाई एकतालि बोल्न दिनुहोस्। अब उहाँहरूले दुई चारजना मान्छेहरू, दुई चारजना नेताहरू
दुई चारजना त तपाईँले पनि त दुई चारजनैबाट सुरु गरे होइन आन्दोलन।
सुरु गरे हो, स्योर सुरु गरेको हो।
14 वर्ष तपाईँले सुरु, 14 वर्षको उमेरमा मैले सुरु गरेँ भनेर भन्ने तपाईँको चाहिँ त्यो राजनीतिक अधिकार हुने, अरूले चाहिँ बोल्ला चाहिँ बेठिक बोल्यो भन्न पाइन्छ त?
होइन, यस्तो हो, मैले उहाँहरू बोल्नै पाउनुहुन्न भनेको छुइनँ, उहाँहरूले बोल्नै हुँदैन पनि भनेको होइन नि,
उहाँहरूले के भन्नुहुन्छ, आज दुई चारजना छौँ, भोलि हामी चाहिँ सयौँ हुन्छौँ, अझ चाहिँ सयौँ हुन्छौँ र व्यवस्था खारेज गर्छौँ भनिरहनु भएको छ।
ठिक छ। त्यो
तपाईँहरूले दुई चारजना बोल्ने बोलिरहन्छन्, के फरक पर्छ भन्नुहुन्छ।
होइन होइन, त्यो होइन,
त्यो भन्दै गर्दा आफ्नो इतिहास पनि सम्झिनुहोस् न, दुई चारजनाले सुरु गरे आन्दोलन होइन तपाईँहरूको पहिले
म आउँदैछु त, मलाई बोल्न दिनुहोस् न त, मलाई बोल्न दिनुहोस्। मैले भन्न खोजेको कुरा के छ भने हजुरले भनेको कुरा ठिक छ हो, सङ्घीयतामाथि कुनै पनि व्यवस्थामाथि प्रश्न उठ्नु हुँदैन भन्ने मेरो धारणै होइन। प्रश्न प्रतिप्रश्न फेरि प्रश्न, अनि त्यसको सही ढङ्गको उत्तर, सही ढङ्गको काम कारबाही, सही ढङ्गको नीति निर्माण र सही ढङ्गको कार्यान्वयन जनताले पाउनुपर्छ भन्ने मेरो पनि पक्ष त्यही हो। प्रश्न उठाउनु गलत होइन, प्रतिप्रश्न आउनु पनि गलत होइन, तर जुन थालमा खाने त्यही थालमा चुट्ने, जुन घरमा खाने त्यही घरलाई चाहिँ आगो लगाउने
ढाडमा टेकेर टाउकोमा हान्ने तपाईँहरूले विकास गरे चाहिँ नि यो थेगो हो होइन।
होइन, ढाडमा टेकेर टाउका
उहाँहरूले पनि यो व्यवस्थालाई उपयोग गर्दै यही व्यवस्था खारेज गर्ने गरी हामीले काम गरिरहेछौँ भन्नुहुन्छ।
होइन। एकछिन हजुरले सुन्नुहोस् न, हजुरले भन्नुभएको कुरा ल त्यसो हो भने होइन, यो चाहिँ यो त्यसो हो भने हेरौँ न त, राजनीतिक इतिहासै हेरौँ न त, राजनीतिक इतिहास हेरौँ। अघि हजुरले सङ्घीयता तपाईँहरू कमजोर भयो भन्नुभयो, सङ्घीयता कमजोर भएको छैन, सङ्घीयता बलियो चाहिँ हुँदैछ, सङ्घीयता बलियोतर्फ जाँदैछ। हेर्नुहोस्, तपाईँहरूले गर्नै सक्नु भएन भन्नुभयो नि, गर्नै सक्नु भएन भनेको ठाउँमा चाहिँ यहाँले के चाहिँ राख्दिन अनुरोध गर्छु भने जति हुनुपर्थ्यो त्यति चाहिँ भएन भनेर राख्दिन अनुरोध गर्छु। जति एडभान्समा धेरै काम कारबाहीहरू जानु पर्थ्यो होला, जान सकेन है तपाईँहरूको भनिदिनु भयो भने चाहिँ अझ प्लस पोइन्ट हुन्छ होला। अर्को कुरा यहाँले भन्नुभयो, तपाईँहरूले पनि त दुई चारजनाले आन्दोलन सुरुवात गर्नुभयो, अनि उहाँहरूले पनि गर्नुभएको आन्दोलन चाहिँ त्यसो नभन्नुहोस् न भन्नुभयो, सही कुरा हो। सुरुवात भनेको थोरै मान्छेबाट नै हुन्छ, तर हामीले 2052 सालमा जनयुद्धको घोषणा गऱ्यौँ माओवादी पार्टीले, जसको नेतृत्व अहिले प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, अध्यक्ष अहिले पनि उहाँ हुनुहुन्छ। त्यति बेला माओवादीले तयार गरेको एजेन्डा हेर्नुहोस् त, आज त्यो एजेन्डा मैले अघि नै एक्सक्युज गरिसकेको छु, अलिकति तलमाथिहरू भयो होला।
होइन, म मान्छु कार्यक्रम फरक हुन्छ होइन, योजना फरक हुन्छ, कहाँ जाने भन्ने चाहिँ नि उद्देश्य फरक हुन्छ होइन।
एकछिन प्लिज, एकछिन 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 हो, एकछिन मलाई बोल्न दिनु। दृष्टि गन्तव्य फरक हुन हो
बिना कार्यक्रम चारजनाले किन दसैँजनाले सुरु गरे पनि त्यसले कहीँ पुर्याउँदैन होइन।
हो, कस्तो ठिक्क ठाउँमा आयो नि हामी दुईजना।
होइन, कार्यक्रम छैन, तपाईँसँग दृष्टिकोण छैन भने त चारजनाको ठाउँमा सयौँजनाले सुरु गरे पनि त्यो सिधिने नै हो।
हो,
तर अवमूल्यन त तपाईँहरूले त्यसरी गर्न पाउनु भएन भन्न मात्रै खोजे हो, त्यो स्पेस तपाईँहरूले दिएको हो भन्न खोजे मात्रै हो मैले।
अब मूल्याङ्कन मैले गरेकै होइन, सरी मलाई माफ गरिदिनुहोस्। अब चाहिँ उहाँहरूको भन्नुहोस् न, उहाँहरूलाई अपमान हुने गरी त्यो कुरै छैन, सबैका आफ्नो धारणाहरू छन्, राजनीतिक एजेन्डाहरू छन्। तर मैले गर्वका साथ भनिराखेको छु नि, माओवादीले सुरु गरेको 2052 सालबाट सुरु गरेको एजेन्डा तलमाथि केही कुराहरू भएनन्, राजनीतिक सम्झौताका कारणहरू कहिलेकाहीँ के कुराको अलिकति व्यवस्था भयो जस्तो भयो होला। तपाईँले मलाई फेरि प्रश्न सोध्नुहुन्छ, यति सिट ल्याएको माओवादी आज खुम्चेर यति आएको नि, अहिले मलाई सोध्नुहुन्छ त्यो कुरा सोध्नुहुन्थ्यो होला, मैले क्रस गरेँ, माफ गरिदिनुहोस् होइन।
अब म त सोध्दिनँ, त्यो धेरै भइसक्यो। भयो।
त्यसो हुँदाखेरि तलमाथि भएका केही कुराहरू छन्, तर गर्नै सकेन भन्ने कुरा चाहिँ छ जस्तो मलाई अनुभूति छैन। म अनुरोध गर्छु यहाँलाई त्यसरी नबुझिदिनुहोस्। त्यसरी बुझ्यो भने यो देश फेरि पछाडि धकेलिनेवाला छ। यो देशमा फेरि अर्को चाहिँ सङ्कटहरू सिर्जना हुन सक्छन्। अब हामीले सङ्कटलाई प्रमोट गर्ने कुरा होइन, सङ्कटलाई समाधानतर्फ जानुपर्छ।
हामी अन्तमा छौँ। तपाईँले जगाएको आशा जस्तै हामी पनि तपाईँ र तपाईँको सभा अथवा यो बागमती प्रदेश तपाईँको नेतृत्वको, पार्टीको नेतृत्व भने मैले पार्टीको नेतृत्वको सरकार यो सङ्घीयतालाई, यो धर्मनिरपेक्षतालाई वा यो परिवर्तनलाई, यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा विगतका अनुभवबाट सिकेर सरकारको एक थान सरकार त बनाउने उद्देश्य मात्रै होइन होला, होइन?
होइन,
पूर्व मुख्यमन्त्री हुने वा पूर्व प्रधानमन्त्री हुने मात्रै त उद्देश्य होइन होला, छैन होला। यसको थप चाहिँ प्रभावकारिता कार्यान्वयनका निम्ति हामी तपाईँलाई पनि शुभकामना दिन्छौँ।
एकदमै धेरै धन्यवाद छ। अब हामी अन्तिममा पनि आइसक्यौँ भने यहाँले भनिसक्नु भएको छ, सुरुवात सानाबाट गर्ने हो।
होइन, माओवादीको यो तेस्रो चौथो अनुभव भइसक्यो कि सत्ता सञ्चालनको, त्यसैले अब कति एक्सक्युज माग्नुहुन्छ, त्यो ठाउँ त छैन होला नि त।
सुरुवात सत्ता सञ्चालनको चौथो अनुभव होइन। अब मान्छे यो जन्मदेखि अनन्तकालसम्म यो सिक्ने र सिकाउने प्रक्रिया चाहिँ जीवितै रहन्छ। तपाईँसँग भएको अथाह ज्ञान मसँग नहुन सक्छ। तपाईँसँग मैले एकतालि भेटिहालेँ, अब यो कुरा चाहिँ उहाँको पनि यस्तै यस्तै रहेछ, अब किन सोध्नु भन्नेतर्फ मेरो चाहिँ ध्यान हुँदैन। हाम्रो सरकारको पनि सायद त्यो नहुन सक्छ। हुन्छ नि, हरेक कुराहरूलाई चाहिँ अब सबैसँग भएका ज्ञान क्षमता होइन, हामीसँग भएका चाहिँ तिता मिठा कुराहरूलाई पनि एउटा चाहिँ मिठासपूर्ण ढङ्गले अगाडि लग्नका निमित्त पनि सरकार जवाफदेही बन्नुपर्छ, नागरिकहरूप्रति उत्तरदायी बन्नुपर्छ। जसले सत्ताको बागडोर सम्हालिराखेको छ ऊ सबै जनताप्रति, सबै नेतृत्व, सबै पार्टीका सबै नेताहरूप्रति पनि जवाफदेही बन्नुपर्छ। यो सरकारको विकास समृद्धि, यो सरकार चाहिँ यो देशको विकास समृद्धि, यो देशलाई आवश्यक पर्ने सबै खालका चाहिँ अब प्रक्रियाहरू, सबै खालका नीति निर्माणहरूमा सरकार जवाफदेही बनेरै जानुपर्छ। यसको विकल्पै छैन। हजुरले भन्नुभएको जस्तै सधैँभरि माफी मात्रै मागिराख्ने र चाहिँ सकिएन भन्ने अवस्था चाहिँ अब रहिराख्नु हुँदैन भन्ने कुराप्रति चाहिँ अब सङ्घीय सरकार पनि जवाफदेही छ र म बागमती प्रदेश सरकारको चाहिँ अब एउटा सदस्य भएको हैसियतले पनि, सत्तारूढ पार्टीको चाहिँ सांसद भएको हैसियतले पनि यसमा हामी हरदम प्रयत्न गर्नेछौँ।
सत्तारूढ पार्टीको सांसद।
हामीले हिजो गर्न सकेका कामहरू साना साना, तपाईँ प्रधानमन्त्रीले वैदेशिक रोजगारका कुराहरूलाई कति धेरै साना साना इस्युहरूमा पुगिराख्नु भएको छ। त्यसै गरी हामी तलसम्म, मैले अघि वडाको कुरा गर्दै आएँ, हामी वडादेखि यो संरचनालाई व्यवस्थित बनाउँदै ल्याउनुपर्छ, जवाफदेही बनाउँदै ल्याउनुपर्छ। प्रदेश सरकारले आफ्नो अस्तित्व कायम हुने गरी, सङ्घीयतामाथि उठेका प्रश्नहरू हल हुने गरी आफ्नो काम कारबाही, रोजगार, स्वास्थ्य, शिक्षा, कृषि, रोजगार लगायतका कुराहरूलाई व्यवस्थित गर्नुपर्छ। सङ्घीय सरकारले पनि त्यही अनुसार व्यवस्थित गर्दै जानुपर्छ भन्ने हिसाबले हामी तदारुकताका साथ लाग्नेछौँ र नागरिकहरूलाई हामी चाहिँ यो सेवा प्रवाह गर्ने हिसाबले होस्, उहाँहरूले न्यायका हिसाबले होस्, होइन, जस्तो कि वडा हुँदै जिल्ला चाहिँ वडा हुँदै पालिका हुँदै जिल्ला प्रशासनमा पनि चाहिँ थुप्रै खालका चाहिँ अब एउटा नागरिक नागरिकता बनाउन आउँदाखेरि घन्टौँसम्म चाहिँ 2 दिन 3 दिन लाएर नागरिकता बनाउनु परिराखेको छ। त्यसलाई हेल्प डेस्कहरू सिर्जना गर्नका निमित्त पनि हामी त्यसो एउटा खालको भइराखेका पनि छन्, त्यसलाई अझ व्यवस्थित गर्दै लैजाने कुराहरूमा पनि चाहिँ प्रदेश सरकार त्यत्तिकै जवाफदेही भएर लाग्ने कुरा यहाँहरूप्रति प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। र तिनैवटै सरकारको स्थानीय सरकार तल छ, सङ्घीय सरकार माथि छ र बिचमा प्रदेश सरकार छ। तल र माथि दुवैतिर चाहिँ जोडिएर दुवैको चाहिँ बिचमा रहेर मिठासपूर्ण मात्रै होइन, चाहिँ अर्थपूर्ण सङ्घीयताको अर्थपूर्ण झल्किने गरी बागमती प्रदेशले काम कारबाही सुरु गर्नेछ।
हस्, धन्यवाद यहाँलाई यो समयका लागि।
हस्, thank you.
हस्, नमस्कार।
तपाईँले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्।
को को छन् नि?
यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद।
ओहो, अनि अरू को को छन् नि?
अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्।
तपाईँको दाबीको कुनै प्रमाण छ?
छ। यी हेर्नुहोस्, यी छैनन् त सबै मेरो मुठीमा।
दुनियाँ तपाईँको मुठीमा। सीलापत्र.com। सीलापत्र.com।